संसारै हल्लिन्छ, संसारै थर्किन्छ, आयो गोर्खाली सबैले भन, सल्युट गोर्खा।
नमस्ते, म राहुल पाण्डेको तर्फबाट फेरि पनि तपाईहरुलाई यो भिडियोमा स्वागत छ। र आज यो भिडियो स्पेसल्ली त्यो भाइहरूको लागि हो र उहाँ जो प्यारेन्ट्सहरू हुनुहुन्छ, जो चाहिँ इन्डियन आर्मीमा एकदम इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि हो। यो भन्न खोजेको चाहिँ आजको भिडियो स्पेसल्ली इन्डियन आर्मी भर्ती र्याली सम्बन्धित छ र इन्डियन आर्मी भर्ती र्यालीको चाहिँ केही इन्फर्मेसनहरू आज तपाईँहरूलाई हामीले चाहिँ दिन गइरहेको छौँ। र अहिले स्पेसल्ली धेरै 32 ले गर्दाखेरि धेरै नै अल्न्योलमा छन् र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन भर्ती र्याली हुन गइरहेको छ 25 गतेबाट डिसेम्बर 11बाट भरतपुरमा, त्यसमा चाहिँ 32 अङ्क ल्याउनेले पाउने भन्ने कुराहरू आइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो इन्फर्मेसनको रूपमा तपाईँहरूलाई यो भिडियो हामीले हाल्दैछौँ। र जति पनि इन्डियन आर्मीमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो भाइ साथी आफन्त यो अपर्च्युनिटी छ इन्डियन आर्मीको जो चाहिँ 32 अङ्कले पाउने, यो नछुटोस् भन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो जति सक्दो तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। युट्युब तपाईँको जुन लिङ्क छ त्यो आफ्नो साथीहरूलाई फेसबुकमा, मेसेन्जरमा र वाट्सएपमा चाहिँ सेन्ड गर्नुहोला भन्ने म एकदम यो एउटा रिक्वेस्ट गर्छु, जसले गर्दाखेरि तपाईँको साथी आफन्तहरू चाहिँ यो लास्ट 32 अङ्क जसले ल्याउनु भएको छ यो गोल्डन अपर्च्युनिटीबाट चाहिँ नछुट्टिउन् भन्नको लागि। र अब म इन्फर्मेसन अगाडि लिएर जान्छु र अहिले भरतपुरमा जुन र्याली हुन गइरहेको छ त्यस विषयमा चाहिँ तपाईँहरूलाई म केही इन्फर्मेसन दिन गइरहेको छु। र तपाईँहरूको लागि हामीले अलरेडी यो जुन पेपर हामीले इन्फर्मेसन पाएको छौँ एउटा पेपरमा उतारेर तपाईँहरूलाई अलरेडी हामीले फेसबुकहरूमा हामीले हालिसकेको छौँ। त्यही पनि म तपाईँहरूलाई डिटेलमा भन्न गइरहेको छु, कृपया ध्यान दिनुहोला। र तपाईँको स्पेसली अहिलेको जुन भरतपुरमा भर्ती र्याली छ यसमा चाहिँ नारायणी, बागमती र त्यस्तै गरी राप्ती यो तिनवटा अञ्चलको स्पेसली तिनवटा अञ्चललाई चाहिँ पाउने हो। तर यसको मतलब चाहिँ तिनवटा अञ्चल बाहेकले पनि पाउँदैछन् जसको चाहिँ लास्ट उमेर छ। र लास्ट उमेर भन्न खोजेको तपाईँको अब 1 वर्ष 6 महिना 4-5 महिना बाँकी होइन कि अब लगभग तपाईँको तत्कालीन उमेर सिद्धिँदैछ र तपाईँको चाहिँ अन्तिम पटक चाहिँ तपाईँले भर्ती भिड्न पाउनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा लास्ट उमेर अथवा तपाईँलाई चाहिँ लास्ट अपर्च्युनिटीको रूपमा चाहिँ एउटा चाहिँ इन्डियन आर्मी भर्ती शिविरले चाहिँ तपाईँलाई चाहिँ यो अवसर चाहिँ प्रदान गरिरहेको छ। र तपाईँहरूलाई चाहिँ म अब केही डेटहरू भन्न गइरहेको छु, कहिलेबाट सेलेक्सन सुरु हुन गइरहेको छ। डेट रहेको छ 11 डिसेम्बर 2017बाट र 11 डिसेम्बर अथवा मङ्सिर 25 गते स्पेसली तपाईँको नारायणी र बागमती यो दुईटा अञ्चलले पाउँदैछन्। र नारायणी अञ्चलको चितवन जिल्लाले मात्र पाउँछन् भने बागमती अञ्चलको काठमाडौँ र सिन्धुपाल्चोक यो दुईटा जिल्लाले चाहिँ पाउनुहुन्छ। र यसमा लास्ट उमेरले यो दिन लास्ट उमेरको पनि तपाईँको त्यहाँ चान्सेस छ र लास्ट उमेरको चान्सेस भनेको कर्णाली र जनकपुर यो दुईटा अञ्चलले पाउँदैछन्। र त्यसै गरी 12 डिसेम्बरमा रहेको छ नारायणी र बागमती सेम, र नारायणीको यसपालि रहेको छ मकवानपुर, रौतहट, बारा र पर्सा जिल्ला। त्यस्तै गरी तपाईँको बागमतीको रहेको छ धादी, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर, नुवाकोट, रसुवा जिल्ला। यतिखेर लास्ट उमेर भएको भेरी र लुम्बिनी सम्पूर्ण भाइहरूले चाहिँ तपाईँको जसले 32 ल्याउनु भएको छ र जो लास्ट अन्तिम उमेर तपाईँको छ यतिखेर तपाईँ सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी 13 डिसेम्बरमा राप्तीको रोल्पा, रुकुम, सल्यान, दाङ जिल्ला र अन्तिम उमेर भएका मेची, सगरमाथा र कोशी तपाईँहरूले चाहिँ यतिखेर लास्ट उमेर छ भने 32 अङ्क ल्याउनु भएको छ भने तपाईँ चाहिँ यसमा सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी 14 डिसेम्बरमा रहेको छ राप्ती, मङ्सिर 28 गते प्युठान जिल्ला रहेको छ। धौलागिरी र गण्डकी अञ्चलका सम्पूर्ण भाइहरूले पनि सहभागी हुन पाउनेछन्। र त्यस्तै गरी डिसेम्बर 15 जो चाहिँ तपाईँको रिलेसनमा हुनुहुन्छ, तपाईँको आफ्नो ड्याडीहरू अथवा आफन्तहरू तपाईँको इन्डियन आर्मीमा हुनुहुन्छ र तपाईँसँग रिलेसन कार्ड छ भने तपाईँले चाहिँ 29 गते चाहिँ तपाईँ सहभागी हुन पाउनुहुन्छ। र अन्तिम उमेर भएका र 32 अङ्क ल्याउनु भएका सम्पूर्ण भाइहरूले चाहिँ जो चाहिँ सेती र महाकालीका भाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँले चाहिँ सहभागी हुन पाउनुहुनेछ। तपाईँहरू जसले 32 अङ्क ल्याउनु भएको छ तपाईँहरूलाई एउटा गोल्डन अपर्च्युनिटी हो। त्यही कारणले गर्दाखेरि यदि साँच्चै तपाईँ भर्ती हुन चाहनुहुन्छ भने तपाईँको लागि एउटा अन्तिम उमेर रहेको छ जसको चाहिँ 32 अङ्क ल्याएको छ र तपाईँहरूले चाहिँ अझै रहेका 10 देखि 15 दिन बाँकी छ, मङ्सिर 25 गतेबाट सेलेक्सन सुरु हुँदैछ। यदि तपाईँ 10 दिनको एउटा कोर्स गर्न चाहनुहुन्छ भने पनि हामीले तपाईँलाई त्यो एउटा छुट्टै टिम बनाएर चाहिँ त्यो कोर्स पनि हामीले उपलब्ध गराउन एउटा प्लानिङ सेट गरिसकेको छौँ। र तपाईँहरूलाई जो इन्डियन आर्मी भिड्दै हुनुहुन्छ तपाईँहरूको लागि हाम्रो संस्थाले विगत 5 वर्षदेखि तपाईँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली इन्डियन आर्मीको बुक पनि तपाईँहरूलाई चाहिँ प्रदान गरिरहेको छ। र हामी एउटा क्षमा याचना गर्न चाहन्छौँ, किनकि यो जुन इन्डियन आर्मीको बुक छ हामीले विगत 5 वर्षदेखि निकाले पनि हामीले मार्केटमा चाहिँ सबैतिर हामीले दिएका छैनौँ, किनकि स्पेसली हामीले चाहिँ हाम्रै आफ्नो भाइहरूलाई दिएका छौँ र जो भाइहरू चाहिँ तपाईँको आउनुभएको छ यो किताब लिन हाम्रो कार्यालयमा, उहाँहरूलाई चाहिँ हामीले निराश पठाएका छैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई इन्डियन आर्मी सम्बन्धी एउटा कुनै पनि लिखित कुराहरू पनि आवश्यक छ भने हामीले सहयोग गरेर तपाईँहरूलाई चाहिँ र तपाईँको भविष्य निर्माण हुन्छ भने हामीले एउटा बुक निकालिदिएको छौँ। तपाईँले हाम्रो कार्यालयमा सम्पर्क गरेर चाहिँ यो बुक पनि तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले जुन 10 दिनको प्याकेज कोर्सहरू राखिरहेको छौँ त्यसमा चाहिँ अर्को छुट्टै एउटा प्र्याक्टिस बुक निकालेको छौँ हामीले विगत 4 वर्षदेखि। यो प्र्याक्टिस बुक र यो बुकको दुइटैको मर्ज गरेर चाहिँ तपाईँहरूलाई चाहिँ एराउन्ड एक हप्तादेखि 10 दिनको स्पेसल कोर्स हामीले गराउँदैछौँ। तपाईँहरू प्रिपेयर हुन चाहनुहुन्छ, हप्ता 10 दिनलाई पनि तपाईँ युटिलाइज गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो कार्यालय Salute Gorkha training centre, head office Pokhara अथवा सल्युट गोर्खाका विभिन्न शाखामा चाहिँ तपाईँले चाहिँ सम्पर्क राखेर चाहिँ आफ्नो यो जुन रहेका केही दिनहरू छ त्यसलाई चाहिँ एउटा राम्रोसँग औचित ढङ्गले राम्रो ढङ्गले तपाईँले प्रयोग गरेर चाहिँ इन्डियन आर्मीको जुन हुन गइरहेको र्याली छ त्यसमा सहभागी भई तपाईँले आफ्नो इन्डियन आर्मी हुने चाहना, तपाईँको सपना पुरा गर्न सक्नुहुनेछ। 32 अङ्क ल्याउनु भएका सम्पूर्ण भाइहरूको लागि चाहिँ अन्तिम मौका स्वरूप अहिले भरतपुरको र्यालीमा चाहिँ तपाईँले सहभागी हुन पाउनुहुनेछ। र यो भिडियो आफ्नो सम्पूर्ण साथीभाइहरू, आफन्तजनहरू जो चाहिँ 32 अङ्क ल्याएर इन्डियन आर्मीमा भर्ती भिड्न नपाएर अड्किरहनु भएको छ, उहाँहरूलाई पक्कै पनि यो भिडियो सेयर गर्नुहोला। उहाँको जिन्दगी बनाउने तपाईँको केही सहयोग पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।
Salute Gorkha, salute Gorkha.
नेपालको number 1 leading pre Gorkha Army training center, Salute Gorkha.